जसरी मेरो इन्ट्रोडक्सनमा आएको थियो, मैले सुरुमा लुलियो युनिभर्सिटीमा गएँ, अनि दोस्रो मेरो चाहिँ स्पेनमा थियो, बार्सिलोनामा। सिभी स्क्यान हुन्छ अनि मात्र मान्छेले हेर्ने काम गर्छ क्या। त्यो स्क्यान गर्दा गर्दै पनि if they don't find that relevant term जुन चाहिँ हाम्रो सब्जेक्टलाई चाहिन्छ, यो सिभी माइट गेट रिजेक्टेड त्यहीँबाट। त्यो कारणले गर्दाखेरि त्यो फर्मेटमा गयो भने गर्दाखेरि चाहिँ के हुन्छ, पछि रेफरेन्स लेटर दिँदाखेरि चाहिँ हामीले त अब डिफ्रेन्ट प्रोग्राम्सहरूमा अप्लाई गर्न मिल्यो नि त। त्यो गर्दाखेरि चाहिँ उनीहरूलाई बेला बेलामा गएर झर्को नमान्नुहोस् कि, अनि एउटा लेखेर चाहिँ अब त्यही पनि आफूले नै लेख्ने आफ्नो बारेमा, अनि उहाँहरूलाई पठाउने र उहाँहरूले चाहिँ त्यस भन्ने त इन्डियाको सिस्टम आयो, त्यही भएर हामी सात भन्छौँ, उनीहरू छ भन्ने रहेछन् कि। अब यस्तो यस्तो नयाँ नयाँ कुरा, इन्ट्रेस्टिङ कुराहरू थाहा पाइन्छ।
Hello everyone, warm Rota greetings and namaste. Welcome to Midtowners Podcast Season 5, Episode 3. This is Rotaractor Madhav Kumar Chaudhary, President-elect of Rotaract Club of Kathmandu Midtown and your host for today. आजको यो एपिसोड स्पेसल गरी त्यस्ता विद्यार्थीहरूको लागि हो जो युरोपमा आफ्नो हायर स्टडी पर्स्यु गर्न चाहनुहुन्छ र इरास्मस मन्डस स्कलरसिपको बारेमा डिटेल गाइडेन्स खोजिराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ Mister Apar Wasti, honoring member of Rotaract Club of Kathmandu and Erasmus Mundus scholar under the program Advanced Materials Science and Engineering. उहाँले आफ्नो masters Luleå University of Technology, Polytechnical University of Catalonia with Saarland University as the coordinating युनिभर्सिटीबाट गर्नुभएको छ। करेन्टली उहाँ इरास्मस नेपालमा एज अ एक्जिक्युटिभ मेम्बरको रूपमा कार्यरत हुनुहुन्छ र एफएचआई 360 अन्तर्गत डिओएचएस नेपालसँग एज अ कन्सल्टेन्टको रूपमा काम गरिराख्नु भएको छ। स्वागत गरौँ उहाँलाई हाम्रो मिड टाउनर्स पोडकास्ट सिजन 5मा। Welcome to Midtowners Podcast.
Thank you.
We are truly honored to have you in our Midtowners Podcast episode 3 of season 5. So स्वागत छ तपाईँलाई, होइन?
धेरै धेरै धन्यवाद मलाई यहाँ इन्भाइट गर्नुभएकोमा।
आरामै हुनुहुन्छ?
आरामै छु।
सो हाम्रो अब चाहिँ टपिकतिर चाहिँ लागौँ होला।
लागौँ।
सो इरास्मस मन्डस स्कलरसिप एक्चुअली के हो अनि यो किन यसलाई चाहिँ एकदमै प्रेस्टिजियस स्कलरसिप मानिन्छ त?
अब इरास्मस मन्डस स्कलरसिप है, यो स्कलरसिपको बारेमा जानुभन्दा नि अगाडि केमा कुरा सुरुमा गरौँ भन्दाखेरि चाहिँ इरास्मस मन्डसकै बारेमा इरास्मस प्लस भन्ने प्रोग्राम छ। अब इयु युरोपियन युनियनले चाहिँ आफ्नो सर्टेन बजेट चाहिँ छुट्याएको हुन्छ उनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट एक्सन प्लानहरूमा है। अनि एजुकेसन अन्तर्गतको एक्सन प्लानमा चाहिँ डिफ्रेन्ट प्रोग्रामहरू छ कि। अब जिन मोनेट भन्ने हुन्छ जसले चाहिँ टिचरलाई ट्रेनिङ दिन्छ। अनि इरास्मस मन्डस यो जुन हाम्रो स्कलरसिप छ, यो चाहिँ Erasmus Mundus joint masters degree भन्छ। यसले चाहिँ विद्यार्थीहरूलाई मास्टर्स डिग्रीलाई पढ्नलाई, अरू होइन है फेरि ब्याचलर्स पनि होइन, प्लस टू पनि होइन, जस्ट हाम्रो मास्टर्स डिग्री पढ्नलाई चाहिँ फन्ड गर्ने 2 वर्षको लागि भनेर एउटा प्रोग्राम हो।
मास्टर्स।
त्यसरी नै अर्को इरास्मस प्लस भन्ने पनि हुन्छ होइन, इरास्मस अन्तर्गतको। यसले चाहिँ के गर्छ भन्दाखेरि हामीहरू सुनिरहेको हुन्छौँ नि कुनै कुनै केयुबाट चाहिँ 6 महिनाको लागि चाहिँ कोही विद्यार्थी एउटा युनिभर्सिटीमा गएर एक्सचेन्ज प्रोग्राम हुन्छ कि।
हजुर।
सो यो चाहिँ इरास्मस प्लस अन्तर्गतको डिफ्रेन्ट प्रोग्राम मध्ये एउटा प्रोग्राम हो जसले चाहिँ हाम्रो एज अ स्टुडेन्ट जसले ब्याचलर्स पास गरेको छ, सर्टेन एक्सपिरियन्स हुन्छ, पास पनि गर्नु पर्दैन, त्यसको बारेमा अलिकति म पछाडि नै आउँला। तर पनि 2 वर्षको लागि फुल्ली फन्डेड स्कलरसिप जसमा तपाईँलाई स्टाइपन्ड पाइन्छ, एयरफेयर पनि उसले हामीलाई प्रोभाइड गर्छ, plus insurance, so everything is covered. अनि युरोपको वान अफ वान पनि नभनौँ, डिफ्रेन्ट कन्ट्रिजमा चाहिँ हामी घुमेर एटलिस्ट दुईवटा कन्ट्री त हुनैपर्छ होइन। अब मेरो कार्य जसरी मेरो इन्ट्रोडक्सनमा आएको थियो, मैले सुरुमा लुलियो युनिभर्सिटीमा गएँ, अनि दोस्रो मेरो चाहिँ स्पेनमा थियो, बार्सिलोनामा थियो, पोलिटेक्निकल युनिभर्सिटी अनि अफ क्याटलोनिया र कोअर्डिनेटिङ युनिभर्सिटी जारल्यान्ड युनिभर्सिटी। म तिनवटा देश घुमेँ त्यही अन्तर्गत पढाइमै। सो यसरी नै मिनिमम दुईवटा देश चाहिँ हुन्छ नै र यसरी घुम्दै डिफ्रेन्ट प्रेस्टिजियस युनिभर्सिटीमा चाहिँ आफ्नो एक पैसा खर्च नगरिकन चाहिँ बसेर पढ्न पाएर डिफ्रेन्ट एक्सपिरियन्सहरू हासिल गर्न पाएको कारणले गर्दाखेरि चाहिँ यो एकदमै प्रेस्टिजियस भन्छु म मेरो तर्फबाट चाहिँ।
मिन्स एउटा युनिभर्सिटीसँग लिमिटेड चाहिँ हुँदैन।
हुँदैन, हुँदैन।
Okay, nice to know. So यसको अब स्टेप बाई स्टेप एप्लिकेसन प्रोसेसहरू के कस्तो रहेको छ?
अब एप्लिकेसन प्रोसेस होइन, हामी जुन हामी यो खोज्छौँ नि, अब विदेश जानलाई विद्यार्थीहरू खोजिरहेको हुन्छ होइन, अमेरिका जान भनेर चाहिँ अब डिफ्रेन्ट कन्सल्टेन्सी त आएर हुन्छ अथवा आफूले खोज्दाखेरि पनि युनिभर्सिटीको पोर्टलमा गएर खोज्ने काम हुन्छ होइन।
हजुर।
त्यो यसमा हुँदैन। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ इरास्मस क्याटलग भनेर चाहिँ इयुले हरेक वर्ष अक्टोबरमा चाहिँ उनीहरूले निकाल्छ, जस अन्तर्गत डिफ्रेन्ट प्रोग्राम्सहरू चाहिँ त्यहाँ लिस्टेड हुन्छ है। मैले अगाडि नै भने फन्डिङहरू पाएको हुन्छ, त्यो प्रोग्रामहरूले चाहिँ त्यो फन्डिङलाई अप्लाई गर्छ क्या, अनि उनीहरूले चाहिँ फन्डिङ पाएको हुन्छ, त्यही फन्डिङको आधारमा चाहिँ अब यो वर्ष हामी यति विद्यार्थीलाई लिन्छौँ भनेर चाहिँ उनीहरूले डिसाइड गर्छ। अब एप्लिकेसनको फर्स्ट प्रोसेस भनेको आफ्नो प्रोग्राम खोज्ने हो।
हजुर।
अब यो प्रोग्राम खोज्नलाई इरास्मस क्याटलग भन्ने जुन छ, त्यो इरास्मस क्याटलग खोज्न हामी जानुपर्ने हुन्छ।
हजुर।
खोज्न गाह्रो छैन, गुगलमा जाने, इरास्मस क्याटलग हान्नु भने आइ पनि हाल्छ होइन, गाह्रो पनि छैन त्यसमा। सो इरास्मस क्याटलगमा चाहिँ there is a section where you can sort भन्दा नि किवर्डहरू हालेर आफ्नो प्रोग्राम जे छ त्यो त्यहाँ हाल्ने, ट्याक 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 त्यो किवर्डसँग रिलेटेड सबै प्रोग्रामहरू त्यहाँ लिस्ट हुन्छ। अनि इन्डिभिजुअल प्रोग्राम खोल्दै आफूलाई हेर्नु पऱ्यो। अब हेर्दाखेरि अब यहाँ हुन्छ, आहा यो मेरो प्रोग्राम म यसमा पनि अप्लाई गरिदिन्छु, यो मेरो प्रोग्राममा यसमा पनि अप्लाई गरिदिन्छु। Don't do that. पहिलो भनेको आफूलाई आफ्नो जुन प्यासन छ, आफ्नो इन्ट्रेस्ट छ, त्योसँग रेजोनेट हुने प्रोग्राम चाहिँ आफूले सुरुमा खोज्नु पऱ्यो। सो आफ्नो जब किवर्ड हानिन्छ, डिफ्रेन्ट प्रोग्रामहरू आउँछ, त्यो प्रोग्रामभित्र जाने, गइसके पछाडिबाट चाहिँ अनि त्यसभित्र के के कोर्सेसहरू हुनसक्छ होइन। अब म त बायोमेडिकल इन्जिनियर मैले पढेँ ब्याचलर्समा होइन, अनि मलाई केमा इन्ट्रेस्ट थियो भने चाहिँ मटेरियल साइन्समा चाहिँ बढी इन्ट्रेस्ट थियो क्या। बायोमेडिकल इन्जिनियरिङभित्र पनि अब मटेरियल साइन्स पढाउने कुनै मास्टर्स छ कि मैले गएर खोजेपछि अनि एडभान्स मटेरियल साइन्स भनेर यो जुन मैले गरेँ नि मेरो 2 वर्षको मास्टर्स, त्यो भेटेर चाहिँ मैले अप्लाई गरेको। So the first thing is searching a program that resonates with yourself है, त्यो एकदमै इम्पोर्टेन्ट भयो।
Yes.
अब खोजिसक्यो, खोजिसके पछाडिबाट अब दोस्रो कुरा के हुन्छ भन्दाखेरि चाहिँ त्यसको रिक्वायरमेन्ट हेर्ने। अब मलाई चाहिँ धेरै क्वेसनहरू आउँछ कि अब म यो सब्जेक्टको हो, म यो सब्जेक्टको हो, यसको कसरी हुन्छ, मैले यसको रिक्वायरमेन्ट के हुन्छ भनेर मलाई सोध्नुहुन्छ। त्यो चाहिँ इरास्मस मन्डसको केसमा चाहिँ जब आफू प्रोग्राममा गइन्छ नि, हरेक प्रोग्रामको डिफ्रेन्ट छ क्या रिक्वायरमेन्ट्सहरू। अब कसैलाई आइएल्स चाहिन्छ 6.5, कसैले भन्छ मलाई 7 चाहियो, कसैले चाहिँ धेरै वेटेज चाहिँ मोटिभेसन लेटरलाई दिएको हुन्छ भने कसैले अलिकति धेरै वेटेज चाहिँ एकाडेमिक आफ्नो पर्फर्मेन्सलाई दिएको हुन्छ। So you have to go inside the program and see what is the thing that they ask for. तर यति भन्दैमा डिफ्रेन्ट अब हुन्छ नि डकुमेन्ट्सहरू, अब त डिफ्रेन्ट प्रोग्राममा डिफ्रेन्ट कुरा मागेको हुन्छ, तर कमन डकुमेन्ट्सहरू के के हुन्छ सबैमा भन्दाखेरि चाहिँ एउटा भनेको मैले अगाडि नै भने motivation letter, it's really important.
Yes.
दोस्रो भनेको रेफरेन्स लेटर, अनि अब एकाडेमिक भए पनि हुन्छ, प्रोफेसनल भए पनि हुन्छ, तर एकाडेमिक एउटा भए चाहिँ ठिक छ भन्ने कुरा भए just reference letter from यो सुपरभाइजर अथवा इम्प्लोयर। तेस्रो भनेको यो चाहिँ अलिकति मान्छेहरूलाई कन्फ्युज हुन्छ क्या, यो प्रुफ अफ रेसिडेन्स भन्छ। प्रुफ अफ रेसिडेन्स अब यो के हो भनेर मान्छेलाई अलिकति कौतूहलता हुन्छ नि त, मान्छेले धेरैले चाहिँ सिटिजनसिप अथवा पासपोर्ट पठाएर पनि रिजेक्ट भएको मैले सुनेको छु। त्यो होइन, यो चाहिँ आफ्नो इम्प्लोयर, आफ्नो युनिभर्सिटी अथवा आफू जहाँ बसेको छु त्यो वडा, म्युनिसिपालिटी जहाँ पनि गएर चाहिँ यो मान्छे जो अप्लाई गरेको छ, जस्तो कि म अप्लाई गरेको छु भने यो मान्छे चाहिँ यो ठाउँमा विगतको 12 महिनादेखि चाहिँ बसिरहेको छ, एटलिस्ट 1 इयर्ससम्म चाहिँ यो ठाउँ बस्यो भनेर चाहिँ एउटा प्रुफ हो क्या। यो भनेको लेटर हेडमा हुनुपर्छ र साइन हुनुपर्छ, यो चाहिँ उनीहरूले मात्र मान्छ है। सो यो कुरा मैले के के भने, मोटिभेसन लेटर भने, रेफरेन्स लेटर भने, अनि यो प्रुफ अफ residence भने।
Proof reference.
अब अर्को भनेको त हाम्रो जेनरल ट्रान्सक्रिप्टहरू भइहाल्यो, ट्रान्सक्रिप्ट अनि डिग्री भइहाल्यो। र लास्ट कुरा भनेको चाहिँ आइएल्स अथवा TOEFL, proof of English language proficiency. अब चाहे आइएल्स गर, टोफल गर, कुनै कुनै प्रोग्रामले पिटिई पनि एक्सेप्ट गर्न थालेको छ, त्यो गरे पनि भयो। But you have to see what is their minimum requirement and then proceed forward. So मैले के भने सुरुमा हामीले प्रोग्राम चुज गऱ्यौँ, रिक्वायरमेन्ट्स हेऱ्यौँ, आफ्नो डकुमेन्टहरू त्यहाँबाट कलेक्ट गऱ्यौँ, अनि त्यस पछाडिबाट सबै कुरा प्रिपेयर गरिसके पछाडिबाट अनि अगाडि बढ्ने काम चाहिँ त्यस पछाडि भयो। त्यही छ अहिले अब छोटकरीमा भन्दाखेरि चाहिँ।
Okay. Okay, डकुमेन्टेसन्सहरू वाइज त्यो भयो होइन। सो डकुमेन्टेसनकै कुरा गर्नुभयो, त्यो डकुमेन्टेसनको कुरा, रेफरेन्सको कुरा गर्नुभयो होइन, त्यो चाहिँ कस्तो ठाउँबाट लिँदा चाहिँ बेटर हुन्छ? लाइक आफ्नो कलेज, एकाडेमिक, इम्प्लोइ सिस्टमबाट कस्तोबाट लिँदा चाहिँ अझ बेटर राम्रो हुन्छ र कतिवटा चाहिँ स्पेसिफिक हुन्छ कि?
होइन, त्यो पनि मैले अगाडि त्यही भएर अगाडि नै स्पेसिफाई गरिदिएको, प्रोग्राम अनुसार भिन्दै हुन्छ, तर मिनिमम दुईवटा चाहिन्छ, दुईवटा मध्ये एउटा एकाडेमिक चाहिन्छ नै चाहिन्छ है। त्यो कुरा जहिले पनि विचार गर्नुपर्ने हुन्छ। र कोबाट लिने त हाम्रो यो रेफरेन्स लेटर जोबाट लिए पनि हुन्छ भन्ने कुरा पनि आउनसक्छ होइन। त्यो आउँदाखेरि चाहिँ हामीले के सोच्नु पऱ्यो भन्दाखेरि चाहिँ मलाई एज अ स्टुडेन्ट को प्रोफेसर अथवा को सुपरभाइजर अथवा को कसले चाहिँ मलाई राम्ररी चिनेको छ, जोसँग चाहिँ एकाडेमिक अफिलिएसन छ। अनि अब बेसिकली मैले एडभाइस दिँदाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ फाइनल इयरको थेसिसको सुपरभाइजर जो छ उहाँलाई नै गरेर लाउनुहोस् होइन। त्यो गऱ्यो भने चाहिँ what they have हुन्छ नि अरूभन्दा धेरै के छ भन्दाखेरि चाहिँ I have work with him personally, I know him personally, 6 महिनासम्म हामी एक्लै छौँ अथवा 1 वर्षसम्म हामी सँगै नै काम गरेको छौँ, त्यही भएर I know everything about him. त्यो कारणले गर्दाखेरि what he says, what the supervisor says, it has more weightage के। त्यो कारणले गर्दाखेरि चाहिँ सुपरभाइजरले लिँदा राम्रो हुन्छ। एउटा एकाडेमिक भयो होइन, दोस्रो पनि एकाडेमिक लिँदा भयो, खासै फरक परेन त्यसमा।
ओके।
तर if you have work experience छ भने चाहिँ आफ्नो इम्प्लोयरबाट लिँदा राम्रो भयो। अनि अब यो कुरामा चाहिँ अलिकति कस्तो छ भन्दाखेरि चाहिँ विवाद छ। के कुरा भन्दाखेरि अब कुनै कुनै प्रोग्रामले रेफरेन्स लेटर माग्छ, रेफरेन्स लेटर माग्दाखेरि त हामीले माग्ने हो, उहाँहरूले दिनुहुन्छ। दिँदाखेरि कस्तो खालको हुनु पऱ्यो भन्दाखेरि it should be in a letter head भन्छ सुरुमा है, प्राथमिकता त्यसलाई दिन्छ। कलेजको लेटर हेड, युनिभर्सिटीको लेटर हेडमा यदि कुनै रिकमेन्डेसन लेटर लेखेको छ भने प्राथमिकता त्यसले पायो। साइन अथवा स्ट्याम्प त हुनै पऱ्यो। अब यदि त्यो छैन भने चाहिँ के गर्नु पऱ्यो सुपरभाइजरले भने चाहिँ जुन डोमेन हाम्रो हुन्छ नि @gmail.com हुनु भएन।
ओ।
स्टुडेन्ट अब त्यो युनिभर्सिटीको जुन डोमेन हुन्छ @edu.np वाला हाम्रो, त्योबाट चाहिँ उनीहरूले रेफरेन्स लेटर दिनु पऱ्यो।
हजुर। ए, ओके।
त्यो भयो भने चाहिँ अथेन्टिक भयो क्या, नभए त मैले जसको लागि पनि त लेखिदिनु पाएँ नि त।
हजुर हजुर, त्यो।
त्यो कारणले गर्दाखेरि एउटा एकाडेमिक अथवा दुइटै एकाडेमिक अनि if you have personal professional experience इम्प्लोयरबाट लिँदा पनि भयो। सो यो कुरा चाहिँ याद गर्नु पऱ्यो।
ओके सर, अनि हाम्रो नेपाली स्टुडेन्टहरूको लागि त एनओसी त एकदम कम्पलसरी हुन्छ होइन?
अब यो पनि विवादित कुरा छ है फेरि। अब यसमा के छ भन्दा मैले चाहिँ एनओसी लिएको छुइनँ अहिलेसम्म होइन, मैले एनओसी नलिकन गएर 2 वर्ष पढेर आइ पनि सकेँ, मैले एनओसी लिइनँ।
ए ए
तर यो के कारण, यो चाहिँ अलिकति स्पेसिफिक, त्यो मैले पढेको टाइममा चाहिँ के भन्थेँ भन्दाखेरि if you have Erasmus Mundus scholarship you can show your acceptance letter, त्यो इमिग्रेसन पार्टमा गएर देखाउने, अनि उनीहरूलाई के बुझाउनु पऱ्यो भन्दाखेरि मेरो एक रुपियाँ पनि खर्च भएको छैन, म मेरो नेपालबाट एक रुपियाँ पनि खर्च गर्दिनँ, जसले गर्दाखेरि चाहिँ अब उनीहरूलाई पनि ल ठिकै छ भन्ने हिसाबले चाहिँ त्यो हेरेर अनि त्यसपछि they let me go. मेरो केसमा त्यो भएको थियो। तर अब I have been helping different students for the past 2-3 years होइन। अनि पोहोर सालको कोर्टमा पनि एकजनाले चाहिँ के भन्नुभयो भन्दाखेरि एनओसी लिन मिलेन मेरो, मैले चाहिँ जुन सब्जेक्ट एनओसी लिनलाई एकदम लामो प्रोसेस छ कि, त्यही भएर एनओसी लिने प्रोसेसमा हो भने चाहिँ एकदम अगाडिदेखि नै सुरु गर्नुपर्ने भयो।
हजुर।
आफ्नो सब्जेक्टै त्यहाँ हुँदैन कि, सब्जेक्ट चाहिँ आफूले नै एन्टर गर्नु छैन भने एन्टर गर्नु पऱ्यो, युनिभर्सिटीको पोर्टल हाल्नुपर्छ, त्यहाँ डिफ्रेन्ट हुन्छ नि त्यो स्टेप्स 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 त्यो फलो गर्नु पऱ्यो। त्यो भाइले चाहिँ अब त्यो गरेको थिएन होइन।
ए।
अनि मैले त्यही भएर यता हाम्रो डेलिगेसन फ्रम EU यहाँ जुन हाम्रो यहाँ लाजिमपाटमा छ उहाँहरूलाई सोधेँ एनओसीको कुरा के छ भन्दाखेरि प्रोग्राममा नै बुझ्नुपर्छ भनेर भन्नुभयो। अनि लास्ट इयरदेखि चाहिँ I suggest everyone to get NOC, किन भन्दाखेरि पछाडिबाट चाहिँ त्यो देखाएर मात्र पनि इमिग्रेसनमा रोक्यो भने हामीलाई नरोक्नु भन्ने कुनै पनि आधार नहुने भयो कि।
हजुर।
पहिले पहिले चाहिँ थियो, मभन्दा अगाडि गएका थिएँ, त्योभन्दा अगाडि कम्पलसरी पनि गरेको थिएन इरास्मस कन्डिसनमा, तर अब चाहिँ it's grey area भन्छ नि, क्लियर पनि छैन, व्हाइट पनि छैन, ब्ल्याक पनि छैन, ग्रे एरियामा छ।
हजुर।
सो एनओसी लिएर गयो राम्रो। एकदमै गाह्रो एनओसी लिने अप्ठ्यारो परेको खण्डमा चाहिँ हामी इरास्मस नेपाल हाम्रो अर्गनाइजेसन छँदैछ, हामीले चाहिँ इयुसँग कुरा गरेर अथवा मन्त्रालयसँग कुरा गरेर अलिकति सहजीकरण गर्ने कोसिस गर्नेछौँ, होइन भने we are also working on that. So NOC अहिलेलाई I will say it's really important, त्यो लिएकै राम्रो।
ओके। सो लाइक अब नेपालमा त्यो कोर्स छैन, बाहिर गएर गर्छु, त्यसको लागि चाहिँ अलिकति गाह्रो हुने भयो।
गाह्रो गाह्रो अलिकति गाह्रै छ त्यो चाहिँ, किन भन्दाखेरि अब यसमा अलिकति मैले थपेँ होइन, अब भने नि मैले मटेरियल साइन्स लेखेको थिएँ, अब तर मेरो सब्जेक्टको नाम त advance material science and engineering थियो नि त।
ओके।
Material science they had in that portal, तर advance material science and engineering थिएन कि, त्यो कारणले गर्दाखेरि पनि मैले आफूले थप्नु परेको थियो।
ए
अनि अब एनएस नेपालको सिस्टम अब मैले अहिले क्रिटिसाइज गर्न त मिल्दैन, तर मैले पढेर फर्किसके पछाडिबाट चाहिँ ओके यो सब्जेक्ट हेज बिन एडेड भनेर मलाई यहाँ नेपाल फर्किसकेपछि आइसकेको थियो, त्यो आएको थियो।
ए
त्यो कारणले गर्दाखेरि स्टार्ट प्रिपेरिङ अर्ली भन्छु म त्यसै।
अब हामी एप्लाई गर्दै गर्दा चाहिँ हाम्रो अब सिभी त पठाउनु पर्छ होइन, त्यो त्यसमा चाहिँ कस्तो कुन वेमा सिभी बनाउँदा चाहिँ अझ स्ट्रङ हुन्छ प्लस राम्रो बनाउन सकिन्छ?
पऱ्यो पऱ्यो। हो, मैले अघि मिस गरेको छु है सिभी। सिभी पनि अर्को डकुमेन्ट, रियली इम्पोर्टेन्ट डकुमेन्ट हो है। अब सिभीमा है, सिभी चाहिँ अब अहिले त यो हाम्रो एआई आएकै छ, हामीले आफ्नो इन्फर्मेसन हाल्छौँ, एउटा फुत्त फोटोसोटो भएको एकदम हुन्छ नि झिल्के मिल्के खालको सिभी निकाल्छ उसले।
हजुर।
तर युरोपमा त्यो मानिँदैन। त्यही अब रिक्वायर्ड त भन्दिनँ, अहिले कति प्रोग्रामले त उनीहरूले लेखेको हुन्छ युरोपास भन्ने फर्मेटमै बना भनेर म्यान्डेटरी गरेको नै हुन्छ।
हजुर हजुर।
तर अहिले चाहिँ के भन्छु भन्दाखेरि त्यो हामीले युरोपास फर्मेटमा बनाएको राम्रो। अब किन भन्ने क्वेसन आउँछ होइन। युरोपासमा बनाइयो भने चाहिँ they have certain sections. अनि तपाईँहरूलाई कतिको थाहा छ, अहिले त प्राय सुरुमा सफ्टवेयरको थ्रुमा सिभी स्क्यान हुन्छ, अनि मात्र मान्छेले हेर्ने काम गर्छ क्या। त्यो स्क्यान गर्दा गर्दै पनि if they don't find that relevant terms जुन चाहिँ हाम्रो सब्जेक्टलाई चाहिन्छ, यो सिभी माइट गेट रिजेक्टेड त्यहीँबाट।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यो फर्मेटमा गयो भने सबैले पठाएको, जसले विद्यार्थीले पठाएको पनि युनिफर्म हुने भयो, उनीहरूलाई चाहिने कुराहरू त्यही सेक्सनमा उनीहरूले पाउने भए, अनि त्यस पछाडि that CV goes through. अनि यो एकदम निट पनि छ, अनि you have different layout that you can choose from, so it's really good. So Europass फर्मेटमा चाहिँ त्यही भएर बनाएको राम्रो, राम्रो पनि भन्दिनँ, I strongly recommend to make your CV in Europass format.
Europass format है। ठिक छ, त्यसो भए त युरोपास फर्मेट गऱ्यो भने सजिलो हुन्छ होइन हामीलाई।
अनि यो जहाँ कसरी बनाउने, हाम्रो युरोपास फर्मेट भने के हो, कहाँ के चाहिँ लेख्नुपर्छ भनेर सोच्नु पर्दैन। Just go in Google, search for Europass CV, इयुकै साइट छ क्या, उनीहरूकै इयु साइट छ, त्यहाँ लगइन गरेर if you enter यो इन्फर्मेसन, त्यो सिभी बनेरै निक्लिन्छ। सो त्यसमा धेरै आफूले सोचिरहनु पर्दैन।
सो लाइक हाम्रो नर्मल सिभीभन्दा कतिको डिफ्रेन्स हुन्छ त?
डिफ्रेन्स खासै केही पनि छैन, तर उनीहरूको सर्टेन सेक्सनमा चाहिँ अब हामीले रेफरेन्स भनेर दिएको हुन्छ नि, त्यो उनीहरूको त्यो नहुन सक्छ कि।
हुँदैन?
अनि भोलिन्टियरिङ एक्सपिरियन्स भनेर उनीहरूको छुट्टै छ। सो त्यो हेडलाइनहरू डिफ्रेन्ट हुन्छ, राख्ने तरिकाहरू भिन्नै हुन्छ, तर it's really easy to make, अनि त्यस पछाडिबाट क्लिन पनि छ।
ओके, सो अनि अर्को कुरा चाहिँ हाम्रो अब स्टेटमेन्ट अफ पर्पज हेर्न कतिको क्रुसियल हुन्छ त्यो उयोमा?
ओ, स्टेटमेन्ट अफ पर्पस आयो है। अब यसमा म इन्फर्मेसन दिने हिसाबले भनेँ ल। नाम के छ भन्दाखेरि कति प्रोग्रामले स्टेटमेन्ट अफ पर्पस माग्छ, कतिले माग्छ मोटिभेसन लेटर। अब मान्छेहरू या विद्यार्थीहरू यहीँमै कन्फ्युज हुन्छ क्या। मैले झन्डै एक महिना चाहिँ यहीँ सोचेको थिएँ कि अब म कसरी स्टार्ट गरौँ। अब म एकदम सिम्पल अहिले बुझाउनलाई स्टेटमेन्ट अफ पर्पसमा के लेखेको छ, त्यहाँ केही पनि एक्स्ट्रा केही पनि छैन, त्यही भएर अहिले स्टेटमेन्ट अफ पर्पसलाई साइड लगाइदिउँ। मोटिभेसन लेटर इम्पोर्टेन्ट लेटर के त, लेटर भनेको छ नि त। हामी बच्चैदेखि हामीले चिठी लेख्न सिकेको हो होइन। अब सल्युटेसन हामी जहिले पनि गर्छौँ नि त त्यहाँ, त्यही भएर always use salutations in motivation letter. Dear selection committee, कोही अब स्पेसिफिक मान्छेलाई नै गर भनेर लेखेको छ भने dear mister this, dear professor this, होइन, अनि मात्र आफू लेख्न थाल्ने। अब मोटिभेसन लेटर र स्टेटमेन्ट अफ पर्पसमा के फरक छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट छ है फेरि यो। म किन भन्दाखेरि 30% मैले गरेको प्रोग्रामको 30% वेटेज चाहिँ यो मोटिभेसन लेटरमा थियो। So you have to make it really good. सबैभन्दा धेरै वर्क केमा गर्नुपर्छ कसैले मलाई सोध्यो भने मोटिभेसन लेटरमा गर भन्छु म। It should be simple. यो हामी अब अलिकति जान्ने फुर्ती दिएर चाहिँ खतरा खतरा वर्डहरू लेखेर चाहिँ हामी पठाउन खोज्छौँ, तर के कुरा छ बुझ्नु पऱ्यो भन्दाखेरि प्रोफेसरले जहिले पनि आफू चेक गर्दैन, त्यो आफूभन्दा तलको मान्छेहरूलाई चेक गर्न लाउँछ र it's not necessarily that they will know what you're writing.
हजुर। हजुर।
So एकदम सिम्पल भाषामा लेख्ने। अनि मोटिभेसन लेटर कुरा गर्दैछ अहिले। मोटिभेसन लेटरमा चाहिँ आफ्नो मोटिभेसन देखाउनु पऱ्यो। यसमा सिभीमा लेखेको कुरा धेरै देखाउनु परेन, बट यो प्रोग्राममा चाहिँ why you are interested फर्स्टमा त्यो कुरा देखाउनु पऱ्यो र कहानी भन्नु पऱ्यो कि एउटा कथा भन्नु पऱ्यो।
हजुर। Okay, okay.
मेरो इक्जाम्पल दिएँ ल, मैले के लेखेको थिएँ, मैले सुरुमा के भनेँ भन्दाखेरि मैले बायोमेडिकल इन्जिनियरिङ पढ्न थालेँ।
Okay, sure.
किन थालेँ?
हजुर।
सानोमा मैले मेरो दाईको खुट्टामा स्टिल प्लेट राखेको देखेको थिएँ, उहाँको खुट्टा राम्रै थियो, तर मैले भोलिपल्ट क्रिकेट खेल्दाखेरि मेरो औँलामा एउटा काँडा बिज्यो। त्यो काँडा बिज्दाखेरि चाहिँ मेरो पिप सुन्यो होइन, औँला सुन्यो, पिपले भरियो। मेरो दाईको त्यत्रो स्टिल प्लेट हुँदाखेरि चाहिँ खुट्टा केही नहुने, मेरो जामा एउटा काँडा छिर्दाखेरि चाहिँ त्यत्रो पिप भरिने। अब यो किन भनेर मलाई कौतूहलता लाग्यो। Then I started into material science भने एउटा मटेरियल शरीरमा छिर्दाखेरि चाहिँ यसले कसरी शरीरलाई रियाक्सन देखाउँछ भन्ने कुरा चाहिँ म त्यता देखाउन थालेँ कि। सो यसरी मैले स्टार्टिङ गरेँ। अनि मैले यो देखाउँदाखेरि म शरीरसँग मलाई I always been interested in anatomy, physiology. अनि मैले शरीरसँग गर्नलाई र यो दुइटै केले चाहिँ मिसाउँछ भन्दाखेरि बायोमेडिकल इन्जिनियरिङले गर्छ। So I went into that section. छिरिसके पछाडिबाट अनि बायोमेडिकल पढ्दा पढ्दै मैले धेरै कुरा थाहा पाएँ, जसले चाहिँ मटेरियलहरू डिफ्रेन्ट टाइप्सको हुन्छ, कसैले के गर्छ कसैले के गर्छ। त्यही कारणले गर्दाखेरि यो जान्ने चाहिँ मेरो प्रमुख ध्येय हो, मेरो लक्ष्य हो। त्यही कारणले गर्दाखेरि चाहिँ I want to get into this program because this is the natural track for me. So यो हिसाबले एउटा कहानी भन्नु पऱ्यो कि काहीँ ब्रेकेज भएन, यसरी ठ्याक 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 यसरी इन्सपायर भएँ, यसरी गरेँ, कन्टिन्युसन भयो। This is my general natural continuation. So यसरी if you format it then motivation letter चाहिँ इम्प्याक्टफुल देखिन्छ। अनि अब अर्को कुरा के मोटिभेसन लेटरमा इन्क्लुड गर्नुपर्छ, अब यो चाहिँ मतलब सिभीमा पनि भने मैले यसरी दुइटैलाई मैले जोडेर भने भोलिन्टियरिङ के उनीहरूलाई एकाडेमिकलाई मात्र एकदमै धेरै मान्दैन, बाहिर पनि केही गरेको छ भने उनीहरूले बढी वेटेज दिन्छ। अनि मैले रोट्र्याक्ट जोइन गर्नुको फर्स्ट कारण पनि म मेरो सिभीमा लेख्न पाउँछु भन्ने नै थियो क्या मेरो। अनि यही कुरा मैले यता पनि रिलेट गरेँ। अनि के भने भन्दाखेरि ल ठिकै छ, यो त मेरो भयो, मेरो प्यासन चाहिँ अब इरास्मस मन्डसको एउटा इन्टेग्रल पार्ट भनेको मैले अघि भने नि एउटा कन्ट्रीमा मात्रै उनीहरूले किन नगरेको भन्दाखेरि चाहिँ कल्चरल एक्सचेन्ज हो क्या उनीहरूको एउटा एकदमै इम्पोर्टेन्ट एस्पेक्ट। अनि मैले चाहिँ रोट्र्याक्टमा गर्दाखेरि डिफ्रेन्ट मान्छेहरूसँग भेटेँ, डिफ्रेन्ट एज ग्रुपका मान्छेहरूसँग भेटेँ, कम्युनिटीमा वर्क गरेँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ I am built for this. त्यहाँ गएर पनि क्रस कल्चरल मलाई केही पनि अप्ठ्यारो पर्दैन र I am looking forward to that भनेर चाहिँ यसरी कन्टिन्युएसन गर्न पाइयो। र अनि मैले के पनि भनेको थिएँ भन्दाखेरि उहाँ गएर पनि रोट्र्याक्ट क्लबमा म जान सक्छु र त्यहाँ गएर पनि I will do some good work in the community भनेर पनि मैले त्यहाँ लेखेको थिएँ कि।
हजुर।
So it's your story, make your story impactful. अनि जे छ मोटिभेसनलाई त्यसलाई चाहिँ अलिकति हाइलाइट गरेर लेख्नु। I think that's the most important for motivation letter. अनि एसओपी प्रायः माग्दैन, तर एसओपी भनेको चाहिँ basically what skills do you have, जसले गर्दाखेरि त्यो प्रोग्रामले चाहिँ एक्सेप्ट you, त्यो हिसाबको लेख्नुपर्छ कि। एसओपी चाहिँ अलिकति भिन्नै हुन्छ, तर बेसिक आइडिया त्यही हो, आफूले आफूलाई बिकाउनु हो। जसरी बिकाउन सकिन्छ बिकाउनु, कसैले रुवाएर बिकाउँछन्, कसैले आफ्नो स्किल देखाएर बिकाउँछन्, तर आफूले आफूलाई बिकाउनुलाई चाहिँ मोटिभेसन लेटर अथवा एसओपी भन्ने भयो। So that's really important for my side.
Nice, that's nice to hear, होइन? लाइक तपाईँको मोटिभेसनल स्टोरी सुन्दै गर्दा चाहिँ मेरो एउटा साथी छ कि is also like भर्खर नै थाइल्यान्डबाट चाहिँ बायोमेडिकल इन्जिनियरिङ गरेर नेपाल फर्किनु भएको छ। अनि you're the very third person मेरो लाइक लाइफमा लाइक बायो इन्जिनियरिङ गरेको मान्छे कि। अनि त्यो चाहिँ एकदमै खुसी लाग्छ, होइन? अब अझै कन्टिन्यू गर्दै जाँदा इरास्मस मन्डसबाट होइन, कुनै पनि स्टुडेन्टले छात्रवृत्ति पाइसकेपछि अब अफकोर्स एकाडेमिकली त हेल्प भइहाल्छ, तर एकाडेमिक बाहेक कस्तो कस्तो अपर्च्युनिटीहरू पाउन सकिन्छ?
ओके, सो यसमा म एउटा नेपाली विद्यार्थीलाई खोज्ने आन्सरमा भन्छु है। किन भन्दाखेरि मैले धेरैजनाबाट सुनेको छु, ल दाइ हामीले इरास्मस मन्डस स्कलरसिप पायौँ रे, हामीले पढ्यौँ रे, पढिसकेपछि नेपाल फर्किनुपर्छ? फर्स्ट क्वेसन है, कम्पलसरी छैन। त्यही भएर there is an opportunity for you to settle there if you find good opportunities है। अब यो मैले एकदम ग्राउन्ड रुटमा मैले जे क्वेसन सोधेको थिएँ त्यही फर्किनुपर्छ, आउनुपर्छ, देशको सेवा गर्नुपर्छ म भन्छु, तर पनि there is an opportunity if you want to settle there, you can do that. PhD खोजेर पिएचडी गर्दा भयो कन्टिन्युएसन, अनि आफ्नो जब खोजेर जब गर्दा पनि भयो। दोस्रो अपर्च्युनिटी भनेको नेटवर्किङ भयो कि। नेटवर्किङ अब यहाँ मैले पोलिमर अथवा मैले मटेरियल साइन्स पढ्दाखेरि चाहिँ यहाँ नेपालमा धेरै मान्छेहरू हुनु विज्ञ हुनुहुन्न, तर मैले त्यहाँ गएर जोडिसके पछाडिबाट चाहिँ I am connected with so many experts in that field कि। अनि मेरो सुपरभाइजर पनि एउटा एक्सपर्ट हुनुहुन्थ्यो होइन, अनि उहाँसँग गएर पनि मैले अब अहिलेसम्म मेरो कनेक्सन राम्रो छ। अनि whenever I need some kind of suggestion I ask her, अनि she just replies to me, she gives me advices है। सो त्यो भयो नेटवर्किङ दोस्रो कुरा भयो। तेस्रो रमाइलो कुरा भन्छ, तेस्रो रमाइलोमा चाहिँ ट्राभलिङ। अब मेरो पालाको चाहिँ स्ट्रक्चरिङ कस्तो थियो भन्दाखेरि महिनै पछि उनीहरूले मलाई 1000 युरो दिने होइन, अनि वर्षको, अझ नेपालमा त टाढा भयो, वर्षको 3000 युरो चाहिँ फर ट्राभल एक्सपेन्स भनेर दिन्छ। तिमी घर आऊ, त्यहीँ घुम, केही फरक परेन, but you have 3000 euros that you can spend on travelling. त्यो दौरानमा मैले धेरै देशहरू घुमेँ। त्यो घुम्दाखेरि मान्छे भेटिने, कल्चर सिकिने, नयाँ खाना खान पाइने होइन, त्यो रमाइलो एक्सपिरियन्स पनि that's a plus point for Erasmus Mundus होइन। अनि म एकदम इन्टेग्रल पार्ट भन्छु क्या, I have made life long friends there who are not Nepalese, अनि we are still in contact, अनि अरू कुरा पनि भइरहन्छ। अनि यति मात्र होइन कि अरूको कल्चर पनि सुन्न सिक्न मिल्दो रहेछ कि। अब I ask you one question ल, how many continents are there in the world?
Seven.
Seven. हामीले पढेको सानैदेखि त सेभेन हो। त्यहाँ गएर मैले अर्जेन्टिनियन मेरो साथी थियो, उसलाई सोधेँ how many continents are there, उसले भन्यो सिक्स। उनीहरूको लागि नर्थ अमेरिका र साउथ अमेरिका it's America. अनि हामीले पढ्दाखेरि त we have studied North America र साउथ अमेरिका, अनि उसको कुरा चाहिँ के थियो भन्दाखेरि खै सेन्ट्रल अमेरिका, हामीलाई चाहिँ हेप्नै भने जस्तो कुरा गर्यो क्या। अनि यो भनेको युके बेस्ड, हामी त त्यताबाट इन्फ्लुएन्स भयौँ नि त, इन्डियाको सिस्टम आयो, त्यही भएर हामी सात भन्छौँ, उनीहरू छ भन्ने रहेछन् कि। अब यस्तो यस्तो नयाँ नयाँ कुरा, इन्ट्रेस्टिङ कुराहरू थाहा पाइन्छ। अनि जुन अहिले मैले त्यो अस्ति न्यु इयरमा मैले देखिरहेको थिएँ त्यो टिकटकमा त्यो ग्रेप्स खाने कल्चर अहिले बल्ल सुरु भएको छ, उनीहरूको त पहिलेदेखि कल्चर हो। अनि मलाई पनि बोलाएर त्यसरी ग्रेप्स खान लगाएको थिएँ कि। So that was new experience for me. Authentic मान्छेहरूले बोलाएर त्यसरी गर्दाखेरि that's different experience. So experiencing new cultures, making new friends, trying new foods, travelling around the world, experience, networking होइन, यही कुराहरू चाहिँ म भन्छु इरास्मस मन्डसको प्लस पोइन्टहरू, एक्स्ट्रा एकाडेमिकभन्दा एक्स्ट्रा कुरा।
एक्चुअली म बिपिएच, अहिले बिपिएच पढ्दैछु फोर्थ इयर। अनि म चाहिँ नेपालमै बसेर के गर्छु, लाइक पब्लिक सेक्टरमा छिरेर सोचिरहेको थिएँ, तर तपाईँको कुरा सुनेर चाहिँ like why not, let's try होइन।
म पनि सानैदेखि भन्ने त्यही हो क्या, मलाई नेपालमै फर्केर के गर्न मन छ भन्छु होइन, तर also another point is you have to go and experience life outside, चाहे जस्ट एक्सचेन्जको रूपमा गएर होस् अथवा 2 इयर पढ्नलाई गएर होस्, फर्किन मन छ भने फर्किन त पाइयो नि त, हामी अप्सन छ नि त, आएर फर्किँदा केही गरौँ केही बिग्रिँदैन। तर त्यहाँ गइसकेको त्यो एक्सपिरियन्स र त्यो मेन्टालिटी, त्यो कल्चर भनेर भिजेर आइसके पछाडिबाट यहाँ गर्दा छुट्टै रमाइलो हुँदो रहेछ कि। So that's what I am experience here. अनि उताको त्यो टेक्निकल नलेज यहाँ आएर जुन मैले आत्मसात गरेर चाहिँ यहाँ युज गर्न पाइरहेको छु नि अहिले, that's also helping me a lot. So त्यो कारणले पनि I will say just go explore. अनि मैले सबैलाई भने यही कुरा हो है। अनि दाइ fees is you can apply for free. Erasmus मन्डसमा केही पनि फी लाग्दैन, जस्ट अप्लाई।
यसमा लाग्ने फी भनेको त्यही आइएल्स टोफल गर्ने त्यही खर्च मात्र हो, त्योभन्दा बाहेक अरू केही पनि लाग्नेवाला छैन। त्यही भएर even if you don't get the scholarship, just try। आफ्नो लागि चाहिँ एप्लिकेसन गर्दाखेरि यो डकुमेन्ट चाहिने रहेछ, यसरी बनाइँदो रहेछ भनेर आफूलाई एक्सपिरियन्स त हुन्छ नि त। सिभी बनाइन्छ, सिभी बनाउँदाखेरि यो यो इम्पोर्टेन्ट रहेछ भनेर थाहा हुन्छ। त्यही भएर जस्ट अप्लाई भन्छु म चाहिँ।
हजुर, सो त्यसको लागि आइएल्स टोफेल गर्नुभयो, त्यसको कतिको रिजल्ट चाहिँ कतिको चाहिँ म्याटर गर्छ?
गर्छ, त्यो पनि गर्छ। किन भन्दाखेरि अब मिडियम अफ स्टडिज बाहिर जहिले पनि इङ्ग्लिस नै हुन्छ। अब मेरो चाहिँ केसमा के थियो भन्दा मेरो प्रोग्राममा चाहिँ एउटा सब्जेक्ट चाहिँ I had to study in Spain अनि इन स्पेनिस, होइन। त्यो चाहिँ अलिकति गाह्रो थियो मेरो लागि। मैले क्लास त अटेन्ड गरेँ, केही बुझिनँ, आफ्नो ठाउँमा छ त्यो। अनि आफै आएर घरमै आएर पढेर त्यही अनुसारले अनि मैले कुरा गरेर "Can I write my answers in English" भनेर इङ्ग्लिसमै लेखेर गरेको थिएँ। So English is important there as well, होइन। अनि पढाइ पनि इङ्ग्लिसमै हुन्छ, सबै कुरो क्राइटेरिया इङ्ग्लिसमै भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ अब हामी सोध्छौँ बाहिरको मान्छेहरूलाई सबैलाई इङ्ग्लिस आउँछ खरेर, but it only applies to either होइन नि नेटिभ इङ्ग्लिस स्पिकर्स, होइन। अनि उहाँ गएर पनि हामीभन्दा पनि अलिकति इङ्ग्लिसमा कमजोरी मान्छेहरू हुन्छन्। अनि कुन प्रोग्रामले कस्तो मान्छेले फोकस गरेर गरेको हुन्छ, कुन रिजनलाई, त्यो अनुसारले पनि उनीहरूले आफ्नो क्राइटेरिया राखिदिएको हुन्छ क्या। त्यही अनुसारले मिनिमम 6 आइएल्स, कुनैको 6.5, उनीहरूको एकदम एक्सट्रिम छ भने 7, होइन। अनि योसम्म पनि हुनसक्छ कि। So it depends on the program, you have to look into the program, रिक्वायरमेन्ट्सहरू के के छ, अनि मात्र त्यही अनुसारले प्रिपेयर गर्ने हो। अनि मेरो उनी माग्नु त 7 मागेको छ, मेरो 6.5 आयो, म अप्लाई गरौँ भनेर कतिले सोध्नुहुन्छ, नगर्नुहोस्। They are really strict in these things। अनि कुनैले चाहिँ एमओआई भन्ने एक्सेप्ट गर्छ है, that is medium of instruction। के प्रुफ हामीले प्रेजेन्ट गर्नु पऱ्यो भन्दा मैले मेरो इन्टरमिडिएट लेभल, मेरो ब्याचलर्स लेभल कम्प्लिटली इङ्ग्लिसमा पढेको हो र अब गएर पनि मेरो इङ्ग्लिस चाहिँ यो लेभलको छ भनेर युनिभर्सिटीले नै त्यो कुरा लेखेर चाहिँ दिनुपर्ने हुन्छ कि। त्यो युनिभर्सिटीको लेटर हेडमा यदि if you can provide that to them, then some programs है, some programs they let this test go, होइन, आफूले दिनु परेन। अनि कतिले चाहिँ एमओआई एक्सेप्ट गर्छन् तर only from the countries who are native English speakers। So त्यो कुरा पनि विचार गर्नु पऱ्यो। एमओआई हुँदैमा मैले गरेँ र मेरो भएन, तपाईँले त एमओआई दिँदा पनि हुन्छ भन्नुभएको थियो भनेर नहुन सक्छ। त्यही भएर हरेक प्रोग्रामको डिफ्रेन्ट हुन्छ र you have ample time to prepare। र म चाहिँ एकदमै खुला सजेसन के दिन्छु भन्दाखेरि उनीहरूको इमेल एड्रेस त्यहीँ हुन्छ, इमेल देम, इमेल देम। अलिकति टाइम राखेर इमेल गर्नुपर्छ, रिप्लाई गर्न टाइम लाग्न सक्छ, तर मेरो यस्तो यस्तो कन्डिसन छ, एक्सेप्ट हुन्छ कि हुँदैन, ल ठिकै छ, मेरो नेटिभ इङ्ग्लिस स्पिकर होइन, म त्यो कन्ट्रीबाट होइन, तर पनि I have MOI, will you accept this, otherwise or you will need this IELTS or TOEFL भनेर सोद्धाखेरि उनीहरूले आरामले आन्सर दिन्छ। सो त्यो कुरामा चाहिँ अलिकति आफू नै अलिकति टाठो बाठो भएर चाहिँ सोध्नुपर्ने हुन्छ।
रिचेबल चाहिँ छन् होइन?
छन्, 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 रिचेबल छन्। अनि मलाई रिप्लाई नै आएन भन्ने कुरा पनि हुन्छ, उनीहरूको पनि धेरै कुराहरू हुन्छ, तर सर्टेन टाइम चाहिँ लाग्छ।
टाइम लाग्न सक्छ, टाइम लाग्न सक्छ तर आउँछ। ओके।
एक हप्ता बाँकी हुँदा मलाई धेरै विद्यार्थीहरूले त्यही भन्नुभएको थियो, मैले दाइ मैले मेल गरेको अब रिप्लाई नै आएको छैन, अब डेडलाइनलाई एक हप्ता मात्र बाँकी छ भनेर। अब त्यति त्यस्तो हामी जुन हुन्छ नि लास्ट टाइममा आएर चाहिँ गर्ने काम, त्यो चाहिँ हामीले गर्नु भएन यसमा चाहिँ।
ओके, त्यो चाहिँ गर्नु भएन। सो यस्तो सुन्दै गर्दा चाहिँ इरास्मस मन्डस स्कलरसिपको बारेमा धेरै कुरा पनि आइसक्यो होइन। सो अब तपाईँको पर्सनल अब 2 वर्ष त्यहाँ बस्नुभयो, कता कता घुम्नुभयो, घुमेको कुरा पाटो भनिहाल्नुभयो। एकाडेमिकली प्लस अब तपाईँको त्यहाँ पर्सनल लाइफ जर्नी कस्तो थियो त नि त्यो यसो?
मेरो एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ म सुरुमा जर्मनी गएको थिएँ। जर्मनी जाँदाखेरि चाहिँ पहिलो कुरा मैले भन्नु पर्दाखेरि चाहिँ people culture is different। हामी यहाँ जोसँग पनि गएर बोल्छौँ त्यस्तो खालको हुँदैन। उनीहरू चाहिँ आफ्नो पर्सनल स्पेसलाई अलिकति बढी इम्पोर्टेन्स दिन्छन्। अनि कतिले चाहिँ they are over friendly, कतिले चाहिँ अलि आएर आफू बोल्न खोज्यो भने अलिकति झस्किने, अलिकति पछाडि गर्ने हुनसक्छ, but it's in their nature। So त्यसलाई चाहिँ हामीले रुड भनेर चाहिँ इन्टरप्रेट गर्नु भएन, त्यो त्यस्तै खालको नै कल्चर हुन्छ होइन।
हजुर।
अनि अब एकाडेमिकमा त त्यही हो, मैले यहाँ जे जे पढेको थिएँ नेपालमा त प्र्याक्टिकल नलेज त हुँदैन नि त। यहाँ मैले पढेको भनेको अब यहाँ माइक्रोस्कोपी गर्ने डिफ्रेन्ट काइन्ड अफ मेसिन्सहरू हुन्छ होइन, स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोपी भन्छ।
हजुर।
मैले मेरो थिसिस गर्ने बेलामा चाहिँ यहाँ नभएर बाहिर पठाएको थियो कि मेरो एउटा सर्टेन साथीको ग्रुपको। अनि जाने बित्तिकै फर्स्ट डे नै मैले त्यो देख्न पाएँ। So that was really good for me होइन। कस्तो ओहो मैले पढेको सधैँ पढेको यसरी हुँदो रहेछ, अगाडि नै मेसिन देख्न पाएँ। त्यो कुरा चाहिँ अब हामीसँग त यहाँ छैन नि त फेसिलिटिज, उहाँ जाने बित्तिकै देख्न पाउँदाखेरि चाहिँ त्यो हर्ष चाहिँ हुन्छ है। अनि पिपल भइहाल्यो, साथीहरू बनाइन्छ, अनि कुरा गर्दाखेरि धेरै कुराहरू थाहा पाइन्छ होइन।
हजुर।
अनि एकाडेमिकमा त्यो इन्स्ट्रुमेन्टहरू देख्ने कुरा भइहाल्यो। अनि घुम्थे नै भन्छु हो म त, सबभन्दा रमाइलो भनेको त घुम्ने नै भन्छु। मेरो फर्स्ट युनिभर्सिटी लुलियो युनिभर्सिटी थियो, त्यो चाहिँ आर्कटिक नेरी थियो होइन। अनि म त्यहाँ काम गर्दाखेरि चाहिँ I got to see aurora, northern lights, that was best for me होइन।
सुरुमा एक्सपेक्ट गरेको जस्तो थिएन, के भन्दाखेरि सुरुमा म मेरै कोठाबाट बाहिर निक्लेको थियो, हो आर्कटिक लाइट देखियो भनेर त्यहाँ ग्रुपहरू हुन्छ, निक्लिँदाखेरि चाहिँ यसो आकाशमा हरियो हो कि हो कि जस्तो मात्रै देखेको थियो। अनि यति नै रहेछ, यिनीहरू धेरै एक्जाजरेट गराएर रहेछ नि, खासै रमाइलो होइन भन्ने कुरा थियो। तर एक दिन when I was just moving around, throwing my trash in the dustbin, अनि एउटा छुट्टै सेड हुन्छ, त्यहाँ चाहिँ हामीले गएर सबै कुरा फाल्यौँ।
हजुर।
अनि त्यहाँबाट ठ्याक्कै निक्लिँदाखेरि चाहिँ there was like हरियो लाइट जस्ट अबोभ मी क्या, पुरै नाचिरहेको थियो, डान्सिङ अरोरा नै आफ्नै टाउकोमा देख्न पाउँदाखेरि चाहिँ that was one of the most हुन्छ नि इम्पोर्टेन्ट मोमेन्ट मेरो लाइफमा भन्छु क्या त्यो चाहिँ। It was really good. So यस्तो यस्तो कुराहरू एक्सपिरियन्स गर्न पाइन्छ। अनि there was a day when it was -35 degree Celsius, अनि म हिँडिरहेको थिएँ बाटोमा, हिँड्दा हिँड्दै मेरो परेला जमेको थियो क्या, अनि I couldn't open my eyes.
हो।
त्यो पनि थियो होइन। अनि त्यो नर्थको कुरा भयो। त्यसै गरेर साउथमा आउँदाखेरि I was in Barcelona, अनि I am a really big fan of Barcelona, FC Barcelona. अनि I got to go into the museum, got to see them play. El Clasico नै हेर्ने मौका मलाई मिलेको थियो। स्याडली बार्सिलोना हार्यो, तर पनि ठिक छ, it was good.
ठिक छ, ठिक छ।
त्यो एक्सपिरियन्स हुन्छ नि लाइफमा, नसोचेको एक्सपिरियन्सहरू चाहिँ त्यो बेलामा गर्न पाइन्छ कि।
हजुर।
सो मेरो लागि भन्दाखेरि चाहिँ not just academically, मेरो पर्सनल लाइफमा पनि, मेरो इमोसनल्ली पनि this has helped me grow a lot. So म त्यही भन्छु र this is an experience that you have to experience in your lifetime पनि, र Erasmus Mundus scholarship will give you that opportunity.
Okay, so एकदम मेमोरेबल डे नै भयो तपाईँलाई।
एकदम एकदम।
सो मेमोरेबल भन्दा भन्दै, रमाइलो पाटो भन्दा भन्दै हजुरले च्यालेन्ज पनि फेस गर्नु होला पक्कै पनि। अब अपकमिङ कोही जाने स्टुडेन्टहरू हुनुहुन्छ भने उहाँहरूलाई अब हजुरले फेस गरेको च्यालेन्जहरू त्यस्ता के के कस्तो चाहिँ हुनसक्छ त्यहाँ?
ओके, सो फर्स्ट भनेको एप्लिकेसन पिरियडदेखि नै मैले भनेँ ल। म पनि अहिले त म सबैलाई सजेसन दिन्छु सुरुदेखि नै गर्नु होला, म पनि त्यस्तो थिइनँ।
हजुर। हजुर।
मैले एप्लिकेसन डेडलाइन राति 12 बजी थियो भने 11:55मा मेरो एप्लिकेसन मैले बुझाएको थिएँ है। त्यस्तो गर्नु भएन है।
ओके।
अब यसमा फेस गर्न सकिने च्यालेन्जेस भनेको आइल्सहरू, टोफलहरूको टेस्ट नदिएको हुनसक्छ। मेरो केसमा त्यही थियो। त्यो बेलैमा नै सेड्युल गर्नु होला, आफूले ध्येय बनायो, अब म यसमा अप्लाई गर्छु नै भनिसकेपछि चाहिँ प्लिज प्रिपेयर अर्ली। दोस्रो भनेको even if you're studying in your bachelor's level होइन, आफ्नो कोही सुपरभाइजर टिचरसँग चाहिँ राम्रो कनेक्सन बनाइरहनु। त्यो गर्दाखेरि चाहिँ के हुन्छ, पछि रेफरेन्स लेटर दिँदाखेरि चाहिँ हामीले त अब डिफ्रेन्ट प्रोग्राम्सहरूमा अप्लाई गर्न मिल्यो नि त। त्यो गर्दाखेरि चाहिँ उनीहरूलाई बेला बेलामा गर्दा झर्को नमान्नुहोस् कि। अनि एउटा लेखेर चाहिँ अब त्यही पनि आफूले नै लेख्ने आफ्नो बारेमा, अनि उहाँहरूलाई पठाउने र उहाँहरूले चाहिँ त्यसमा चेन्ज गरेर पठाउने लायकको त्यो सम्मको सम्बन्ध बनाउन सक्यो भने that would be the best. Not just masters, PhD level. अहिले पनि म मेरो सुपरभाइजरलाई, मास्टर्सको सुपरभाइजरलाई, ए ब्याचलर्सको सुपरभाइजरलाई अहिले पनि म रेफरेन्स लेटर लेख्न लाउँछु कि, and he is always there for me होइन। सो त्यो खालको चाहिँ रिलेसनसिप बनाउनु पऱ्यो। त्यसमा एउटा कुरा भयो। मोटिभेसन लेटर लेख्नलाई मिनिमम एक महिना टाइम दिनुहोस्। मैले फेस गरेको च्यालेन्ज भनेको त्यो बेलामा मेरो प्रुफ रिड गर्ने कोही पनि थिएन होइन। मेरो दुईजना साथीहरू हुन्छ, मेरो दिदीलाई भनेको थिएँ, त्यसरी नै मैले प्रुफ रिड गराएको थिएँ। Proof reading is really important. आफूले हेरेर हुन्छ, आफूलाई राम्रो लागिरहेको हुन्छ, अरूले हेर्दाखेरि त्यसमा कमी कमजोरीहरू देख्न सकिन्छ। अहिले you have Gemini, you have ChatGPT, you have all these AI, ask them first होइन। त्यसले रिभाइज गरेर दिन्छ, and then you send to one or two professor, English professor अथवा कसैले चिनेको छ, they proof read and then only you send. So दोस्रो कुरा त्यो भयो। तेस्रो भनेको होमसिक हुने मान्छे धेरै हुन्छन्। Home sickness is a real thing. मान्छे गएर डिप्रेसनमा पनि परेका हुन्छन्। सो ट्राई टु त्यहाँ गइसके पछाडिबाट म नेपाली नै खोज्छु भनेर नबस्नु होला। मान्छेहरूलाई वरिपरि नेपालीहरू जहाँ पनि हुन्छन् कि खोज्न थाल्यो भने त्यो कम्युनिटी बनाउँदा भयो आफ्नो ठाउँमा छ, तर अरूलाई पनि त्यति नै आफूले चाहिँ इम्पोर्टेन्स दिनु पऱ्यो र आफ्नै खालके त्यो स्टुडेन्ट फ्यामिली बनाउनु पऱ्यो।
हुन्छन् हुन त।
त्यो गर्दाखेरि चाहिँ it's a bit easier. अनि अर्को भनेको चाहिँ आफू जुन जाने ठाउँमा गइरहेको छु त्यो ठाउँको चाहिँ इन्भाइरोमेन्टल कन्डिसन बुझ्नु होला। म जाने ठाउँ त्यो मैले लुलियो भने त्यहाँ 6 महिना अँध्यारो 6 महिना उज्यालो हुने ठाउँ थियो। त्यो कारणले गर्दा अँध्यारो हुँदाखेरि चाहिँ भिटामिन डीको कमीले गर्दा हुँदो रहेछ मान्छे पुरै डिप्रेस हुने। त्यही भएर चाहिँ त्यो ठाउँमा चाहिँ भिटामिन डी चाहिँ सप्लिमेन्ट लिइरहनु पर्ने रहेछ। त्यसको तयारीका साथ मेन्टालिटी बनाएर जानु पऱ्यो, यो ठाउँमा जाँदैछु, यसमा यस्तो यस्तो प्रब्लमहरू हुनसक्छ र I'm prepare for that भनेर चाहिँ जानुपर्ने भयो। अनि त्यही भन्छु। अनि उहाँ गइसकेपछि अनि इम्पोर्टेन्ट कुरा मैले झन्डै बिर्सेको, नेपालमा के छ कल्चर भन्दाखेरि टिचरहरूले सबै कुरा लेखाइदिनुहुन्छ होइन, आएर लेखाइदिने सबै कुरा, you are mouth fed भन्छु म। उहाँ गएपछि त्यस्तो हुँदैन। उहाँ गइसकेपछिबाट टिचरहरूले चाहिँ सर्टेन कुरा दिने हो, आफूले नै रिसर्च गर्नुपर्ने हुन्छ धेरै कुराहरू। उनीहरू त सिम्पल आउँछ, कति सजिलो टपिक यो, केही पनि छैन, सुई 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 भन्छन्। जब क्वेसन आउँछ, त्यो क्वेसन आउँदाखेरि चाहिँ मान्छे तर्सिन सक्छ होइन। त्यो गर्नु भएन। नेपाल जस्तो कल्चर नठान्नु, आफूले नै प्रिपेयर गरेर जानु, बुझ्नु। बुझिसके पछाडि फेरि it's easy. नेपालमा पढेको मान्छेहरूलाई उहाँ गएर इक्जाममा नराम्रो गर्ने भनेर मैले सुनेको छुइनँ। यहाँको हाम्रो जुन त्यो भोगन्ते विद्या अथवा त्यो पढ्ने तरिका नै भिन्दै हुन्छ कि।
त्यो उहाँ गइसकेर पनि त्यही हामीले ल्यायौँ भने चाहिँ पढ्दाखेरि चाहिँ then you will do really good in exams. त्यसमा चाहिँ धेरै तनाव नलिनु होला अनि इन्जोय, त्यही हो। अब खासै त्यसमा मैले च्यालेन्जेसहरू अरू केही पनि भन्नु लागेन। त्यो त्यति गऱ्यो भने I think that's more than enough.
Okay, so तपाईँले भन्नुभएको च्यालेन्ज एरियामा चाहिँ त्यो वेमा चाहिँ राम्ररी स्टुडेन्टहरूले एप्लाई गर्यो भने सजिलो हुन्छ, प्लस त्यहाँ गएर सजिलो हुन्छ।
हुन्छ।
With that, we are almost at the end of our episode. Thank you, Dai. Thank you very much for sharing your valuable insights and experience. I hope this episode will be very helpful for those who are willing to apply for Erasmus Mundus scholarship, and all the best to you all who are going to apply. This is a token of love from the Rotaract Club of Kathmandu Midtown.
Thank you so much and thank you so much for inviting me, होइन। अनि यसरी नै इन्साइट दिन पाउँदाखेरि I'm also really happy. अनि if you have any questions or anything regarding Erasmus Mundus, there is always Erasmus Nepal who is always ready to help, अथवा you can reach out to me. मेरो इन्स्टाग्राम चाहिँ अलिकति डिफ्रेन्ट छ, but you can search there, Apar Wasti भनेर हान्यो भने आइहाल्छ, नाम मिल्दै भए पनि। But I am always there. If someone tries to reach to me through you, just connect them to me, अथवा एनी क्वेसन छ भने मलाई सोध्नु होला। अनि do apply, Erasmus Mundus is really good. Thank you.
So, dear viewers, I hope यो भिडियो चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र इफ यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला एन्ड तपाईँको क्वेरिजहरू पनि ड्रप गर्नुहोला अनि मन पऱ्यो भने एक दुई साथीहरूलाई पनि सेयर गर्नुहोला and please do subscribe and press the bell icon. With this, we are at the end of this episode and this is Doctor Madhav Kumar Chaudhary signing off. Thank you.